म चाहिँ फेरि केही भन्नु आएको साथीहरू, युट्युब त हाम्रो हिजोबाटै चल्यो, तर मलाई भिडियो हाल्नु चाहिँ मन लागेन के, किनभने कस्तो नरमाइलो लागिरहेको थियो नि, किनभने म कहिले पनि युट्युबमा यो सरी टिकटकमा त्यति धेरै म अन गरेर हेरिरहँदैन, तर हिजो मैले 4-5 घन्टासम्म टिकटकै लगाएर साथै अलि लामो लामो भिडियो जुन त्यो लाइभ भिडियोहरू आइरहेको थियो त्यो भिडियोहरू हेरिरहेको थिएँ मैले। यति नरमाइलो लाग्यो, यति नरमाइलो लाग्यो होइन। अनि कस्तो आफ्नो युट्युबहरू नचलेको ऊ नचलेको त त्यो टेन्सन भनेको, फेसबुक नचलेको त्यो टेन्सन टाढो भयो के, किनभने मान्छेको यति ज्यान गइरहेछ है, सानो सानो भाइ बहिनीहरूको यति ज्यान गयो, अब एकदम नराम्रो लाग्यो कि। अनि घरमा गएर हेर्दाखेरि पनि आमा र बहिनी त त्यो टिकटकमा त्यही हेर्दै आँसु झार्दै बस्नु भएको रहेछ। अनि मलाई पनि हिजो दिउँसोबाट यति नरमाइलो लागेको होइन, अनि त्यो हेरेछु हेरेछु होइन, बेलुका हेर्दा त यसो एकचोटि युट्युब यत्तिकै खोलेर त्यो ऊ आयो, अनि यसो हेरेको त युट्युब त चलेछ, त्यति खुसी लागेन कि त्यो युट्युब चलेको खुसी लागेन, फेसबुकहरू चलेको खुसी लागेन कि, यति नरमाइलो लाग्यो होइन। मैले अहिलेसम्म सुन्दाखेरिमा चाहिँ 20, 19, 20, 21 कतिजना भन्नुभयो है। अनि ज्यान गइसकेको छ, घाइते त कति हो कति हो है, यस्तो नरमाइलो लागेछ होइन। अहिले बिहान म आउँदाखेरिमा चाहिँ यो चाहिँ म हिजोको भ्लगसँग मिक्स गरेर हालिदिन्छु साथीहरू, यो चाहिँ म अहिले खिच्दैछु है। आज मैले भिडियो पनि बनाएको छैन केही पनि, किनभने नरमाइलो लाग्यो एकदमै होइन। हाम्रो भिडियो भनेको एकदमै टाढाको कुरा, त्यो छोडिदियो, आज नभए भोलि हुन्छ, भोलि नभए पर्सि हुन्छ होइन। तर त्यो जुन ज्यान गएछ त्यो त फर्केर आउँदैन नि त है। अनि बिहान आउँदा त सामान्य थियो, गङ्गुबु चोकहरू यतातिर केही पनि थिएन। अनि यहाँ आउँदा आउँदा अनि त्यहाँ दाईहरू भेट्नुभयो, अनि मलाई सुषमा बाटो ठिकै छ, कसरी आयो भनेर भन्नुभयो। अनि मैले ठिक छ दाई, सबै जग्गा सफा अहिले त सफै छ, शान्तै छ, जस्तो डेलीको वातावरण छ त्यस्तै नै छ भनेर भने मैले। अनि उहाँ दाइले चाहिँ यस्तो यस्तो भइरहेछ त, कर्फ्यू लागिरहेछ भन्नुभयो। अनि त्यसपछि मैले सामान्यले सोचेर, मतलब आज मैले स्कुटी पनि बाहिरै ऊ त्यो बाटोमै राखेको छु पसलको अगाडि, किनभने पार्किङको त्यहाँ बनाउँदै हुनुहुँदो रहेछ। अनि दाइले त्यही पसल पार्किङ दाइले चाबी दिइराख, म भित्र हाल्छु भनेर भन्थ्यो, चाबी पनि छोडेर आएको छु कि त्यहीँ। अनि आएँ, अहिले बहिनीले फोन गर्यो फेरि, दिदी पुरै कर्फ्यू लागेछ, एकदम त्यो भइरहेछ, आगोहरू बालिरहेछ, घर आऊ भनेर भन्यो। अनि म त यो पछाडिबाट खोला खोला जानु सक्छु क्या, अहिले जाँदा त मलाई झन् डर होला नि त होइन। अनि म बेलुका नै आउँछु नि त, अहिले डर होला भनेको बहिनी पनि अब रिसाएर फोन काट्यो, जे मर्जी गर भनेर। अनि मलाई त खास अब मेरो त सेफै रहन्छ त, म त माथि नै हो नि त होइन। अनि बेलुका जाँदा बरु खोलाको बाटो भएर तल तलै जानु पर्ला, मेन चोकबाट नगएर, त्यही सोच्यो। अरूभन्दा पनि यो जुन अहिले यति त्यो भयो नि, यो आन्दोलनमा यतिको ज्यान गयो नि, एकदमै दुःखी छौँ हामी पुरा परिवार के, एकदमै धेरै दुःखी छौँ हामी। आफ्नो दुःख आफ्नो त्यो के चिजहरू त टाढो छ के। अहिलेको समयमा जुन म धेरै केही बोल्दिनँ है, मलाई फेरि कस्तो हुन्छ भने देखेँ कि मलाई होइन, म फिल्म सिरियल हेरेर त म आँसु झार्ने मान्छे हो होइन। अहिले म त्यो हेर्नु सक्दिनँ। म बिहान आएकोदेखि म त्यो मात्रै हेरिरहेको छु, त्यो मात्रै हेरेर कति घन्टा भयो, दुई अहिले 12 बजिसक्यो होइन। अनि म आज 8:30तिर आएको, त्यो आएको बेलादेखि म त्यो युट्युबमा त्यही भिडियो मात्रै हेरिरहेको छु। आज म टिकटकमा एक दुईचोटि हेरेँ होला, नै त मैले हेरेँ टिकटक युट्युबमा त्यही मात्रै सुनेछु, त्यही मात्रै सुनेछु होइन। एकदम नराम्रो लागेको। त्यो चियादेखि स्टार्ट गरेँ, बाबुलाई यहाँ दुध तात्दैछ, सोनी आज जाँदैछ। अनि अब चाहिँ बच्चाहरूको छुट्टी भएर मात्रै लिन आउँछ ऊ चाहिँ। दसैँको लागि यो चाहिँ म चिया लगेर जान्छु। चिया चाहिँ कविताले पकाएको फेरि। चिया चिया चिया। हाम्रो चाहिँ आज दुनोट छ, दुनोट पनि हामीले प्लास्टिकमै राखेको छौँ, प्लेटमा पनि राखेको छैन। चिसो केही हुँदैन। ओहो हो, पानी मजाको परिरहेछ। त्यो अर्को मसिनोवाला सोनी आज जाने भनेको त पानी।
यो पनि सुकेछ।
हो।
टक्रक्कै भएछ, अब भाँचेर जान्छ। यो सानो
चुटेर जान्छ कि भाँचेर जान्छ?
कता गयो? यस्तो मामरी।
ए, मैले यहाँ मासु पलाएकोमा आया आया औषध लगाएको साथीहरू नुहाउनु पनि नपाएर यहाँ मलाई टेन्सन भएको छ यहाँ। ओह, बाबुको बतख त बतख यो त उयो खेल्नु पो आएको रहेछ, छिटो छिटो किन रहेछ भने त मलाई चाहिँ भनिपठाएको पानी नफाल्नु आमालाई भन्नु भनेर।
आमा चाहिँ पानी चाहिँ बाल्टीमा खनाउँदै हुनुहुन्थ्यो, उसको त खेल्नुको लागि पो पानी। अनि म चाहिँ आमालाई एकछिन पानी, एकछिन म आउँछु है बाबु, पहिला मम्मीलाई पुऱ्याउँ, आऊ आऊ मम्मीलाई पुऱ्याएर आऊ।
आमा पनि जाने हो? ए यिनीहरू
को
छिटोलाई फेरि
के चिज आमा?
कान्छी र सोनी के किचनमा
को कान्छी र सोनी? साइली र सोनी हो।
कान्छी र कहिले के किचनतिर के के काम गर्नु लगा लगा गर्छ होला। यो गर्छ मलाई कति।
आमा अहिले अलि पेट ठिक छ नि?
ठिक छ।
अब 9-10 दिनमा फर्किने त होला।
बाबाहरूको छुट्टी भएपछि
12-13 दिनमा, 12-13 दिनमा फर्किन्छ।
गाजल पुस्यो?
यहीँ हुनुहुन्छ होइन? ल भेटौँला नि होइन। ल बाई बाई। ए आइसकेछ। ल बाई बाई।
बाई।
बाबु बस है, म छिटो।
सबैतिर कामहरू गर्ने सोनी।
तेरो कामहरू सबै सक्का अरे के? एकजना बाइकमै जानुहुन्थ्यो साथीहरू, बाइक स्कुटरमा के गर्ने, तर पानी परेको त्यही भएर चाहिँ एक हप्तामा आइहाल्छ।
आउनु पर्दैन, किन आउनु पर्यो एक हप्तामै?
ल ल बन्द गर।
एक एक हप्तामा आउने।
ओ यसको कपडा। ल बाई।
ल बाई।
मम्मी जानेसम्म त बस। बाबु नानीको छुट्टी भएपछि फेरि लिन आउँछ क्या साथीहरू दसैँको लागि।
हामीलाई के खिच्नु?
कस्तो आज त पठाउ पनि कति थोत्रे पठाउ हो, पुरानो पहिलावाला ट्याक्सी होला त्यस्तो भन्यो होइन क्या मैले, तर त्यो वाला यो वाला ट्याक्सी त बन्द गर्ने भनेको होइन र?
बिचरा त्यस नम्बर
हाँसो कविता,
ठिक छ होइन नि माइक्रो गाडी 20 वर्षसम्म चल्छ के एउटा 20 वर्ष होइन गाडीहरू 20 वर्षसम्म चल्नु पाइन्छ के।
ए ट्याक्सी होइन ट्याक्सी? ए सरी, ट्याक्सीलाई मैले त्यस्तो नराम्रो उसले भनेको चाहिँ होइन के। नखेल्ने अब खेल्यौ त उयो पानीमा यो चाहिँ खेल्ने रे, अनि पछि खेल्ने ल हामी। हस् होइन, तिमी रेडी हो? म नुहाउँछु छिटो छिटो होइन? तिमी पनि मुखसुख त धोइसक्यो के अरे तिमीले? एक हप्ता 10 दिन कति हुन्छ यिनीहरूको छुट्टी कहिले हुन्छ?
तिम्रो त्यहाँबाट त धुवै निस्केको छैन त। के आउँछ के अर्काको?
कहिले मसँग जानेहरू डुनोट प्याक गरेछु, खाना भइहाल्यो, दुइटा केरा छ, दुध छ, मेरो खाजा चाहिँ यो मैले बिहान खाएन, बिहान खानु मन लाग्दैन, अनि दिउँसोको लागि चाहिँ बोकेछु डुनोट।
बाबुले यस्तो गरिदियो भने आँखा त गयो त।
मेरो खाना प्याक भयो। बाबुलाई चाहिँ खाजा उतै भन्ने होला आज। आमा बाबुलाई उतै खाजा भन्ने हो आज?
नानी
ए
65 रुपियाँ दिएको छु।
ओके। त अलि रोकेछ पानी त, होइन पोचा लाउनु पर्दैन हौ यस्तो ठाउँमा त। खोइ आमा छोड्नुहोस् त। उयो
कत्रो रहेछ हौ आमामामा।
अस्ति नै मैले पनि देखेको थिएँ, म त रेनकोट ओढ्दैन होस् यतिको।
त्यहाँ मुनि पनि के हगेको हुन्छ?
मुसा रहेछ क्या हाम्रोमा यहाँ, बाहिर बाहिर भित्र त होइन।
यहाँदेखि उता बन्द रहेछ, कहाँ अब यहीँ मर्दैछ भित्रै।
हिजो स्कुटी पनि दिनभरि बाहिरै भयो, दिउँसो दिउँसै निस्किने भनेर जाने चाहिँ बेलुका मात्रै एकछिन गयौँ, धुलै धुलो बस्यो,
के भयो यो छातालाई?
अनि यो कोमल खाटमा गयो नि।
अट्दैन क्या हो,
ल ल्याउ।
बिग्रियो क्या। मैले कति लाउने कोसिस गरेँ भएन कि हिजो,
घुमाउनु पर्छ त्यहाँ लगाएर मिलाएर क्लब हाल जसरी बल हाल्छ नि
मैले हिजै गरेको हो क्या आमा स्टाइल।
गरेको हो मैले बुझ्छु।
हेलो भएन, मैले हिजो नै गरेको, यो कसरी भएको छ भएको छ भयो। एकछिन त टिक्छ के हो, टेप लाउनुपर्छ क्या।
फालिदिउँ है।
बाबु नानु हुमानु या हुमानु या।
होइन हौ, ऊ चाहिँ फालिदिने।
ए कहिलेले छातै फालिदिनु भनेको। आया फुस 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 पानी परिरहेछ। पानी देख्दैन कि अलिअलि देखिरहेछ थोरै थोरै। ल म बाई, ल ख्याल राख्ने आफ्नो। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। बाटोमा बाबु पुऱ्याएर अलिकति अगाडि के आएको थियो, यस्तो पानी पऱ्यो, सिमसिम परिरहेको थियो नि त पहिला। अनि पानी पर्दैन भनेर रेनकोट लिएन। रेनकोट चाहिँ मेरो एउटा यहाँ रहन्छ र एउटा घरमा रहन्छ कि, लिएन भिज्दैन भनेर। बाटोमा बानेटार पुलभन्दा अलिकति माथि, जस बाबुको स्कुलदेखि अलिकति जाल्पा चोकभन्दा अलिकति तल के आएपछि यस्तो पानी पऱ्यो साथीहरू, यस्तो न रोक्ने न चलाउने भयो। अब रोकी पनि कति बेरसम्म हो त्यो। अनि त्यो भएर मेरो त ज्याकेट लुत्रुक्कै भिज्यो, फोन भिज्ला भनेर छिटो छिटो निकालेर डिक्कीमा हालेँ। अरू त लुगाहरू त पुरा यस्तो गर्दा मुनि त त्यो फेरोहरू त पुरा पानी निचोर्ने भएछ, रुमालहरू पनि। अनि यस्तो छ, आइपुगेछु म चाहिँ। यो ज्याकेट, यो चाहिँ मेरो फेभरेट ज्याकेट है, अरू जति भए पनि यो चाहिँ मैले छोड्दिनँ। यो चाहिँ ए यस देख्नुभयो, ए यस्तो भए पानी नि। यो दिनभरि अब पङ्खा चलेपछि पङ्खामा चाहिँ सुक्छ होला। यस्तो भएको छ पुरै, यस्तो भयो, यस्तो धन्न यो ज्याकेटभित्र चाहिँ पानी छिर्दैन है, बाहिर यस्तो छ नि त। अनि मैले मोबाइल, अझ एउटा सानो मोबाइल पनि छ यहाँ, यहाँ पनि छ एउटा सानो मोबाइल, यहाँ पनि छ। त्यो त भिजेन होला नि, भित्रपट्टि थियो, यहाँ भिजेन होला। यो चाहिँ यहाँ चाहिँ ए यो त ल अफ भएको रहेछ। पहिला चाहिँ मैले एउटा सिम चाहिँ मैले यसमा राखेको थियो, अनि यसमा राख्दा यो खोइ के भयो फेरि बिग्रियो के, ए चार्जर बिग्रियो कि यो बिग्रियो के, ब्याट्री, ए ब्याट्री सकेको थियो कि यसको। अनि ब्याट्री चेन्ज गरेँ मैले यसको। त्यसपछि मैले एफएम सुन्नलाई मात्रै अर्को ठुलो आमाको पुरानोवाला फोनमा चाहिँ मैले अर्को सिम हालेको छु। मसँग त दुई तिनवटा फोन हुन्छ फेरि। यो चाहिँ एफएम सुन्नुलाई एकदमै मजा आउँछ क्या। अनि अरू यही हो, अस्ति नै चाउचाउ लिएर आएको यहीँ छ। अरू त त्यस्तै छ साथीहरू, फेरि डेली रुटिन त्यही हो। यहाँ अहिले पुस्नुपर्छ। फर्स्ट नम्बर चाहिँ यता अलिकति झाडमा बाहिर जति पानी पऱ्यो नि साथीहरू, यहाँ हेर्नु न बाहिर यस्तो पानी परिरहेछ। म यहाँ पनि पुस्दैन आज पनि। अनि म जति बाहिर पानी परे पनि भित्र चाहिँ यस्तो, बाहिर पानी परे पनि भित्र चाहिँ यस्तो गर्मी हुन्छ। अब यस्तोमा पसिना, म यहाँ नुहाउनु नपाएर पनि अलिक टेन्सनै भएको छ है। हिजो पनि नुहाउनु पाएन किनभने मैले यहाँ घाउमा यस्तो छ साथीहरू, म देखाइहाल्छु ल। यहाँ एउटा मासु पलाएको थियो ठुलो, अनि अरू चाहिँ सबै मैले हिजो पनि देखाएँ, देखाएन हिजोको भिडियोमा याद छैन है। अरू चाहिँ मसिनो मसिनो हो क्या। अनि मैले यसमा चाहिँ त्यो दबाईहरू हालेको त कस्तो पिङ्की पिङ्की ठुलो देखेछ, तर यस्तो ठुलो चाहिँ होइन, एउटा मात्रै ठुलो हो, अरू चाहिँ औषधि लगाएर फैलेको छ कि। अनि यस्तो छ। अनि यसमा पानी लाउनु मिल्दैन जस्तो लाग्यो, मिल्यो पनि मलाई पोल्ला जस्तो लाग्यो, किनभने जानेवाला छ क्या यो। अनि त्यो भएर होस् बरु ननुहाउने भनेर बसिरहेको क्या। अनि मलाई चाहिँ एकदम अप्ठ्यारो भइरहेछ कि नुहाउनु नपाएर। अब यो एक दुई दिनमा त जाला नि, नगए पनि भोलितिर चाहिँ नुहाउनु पर्ला। यसमा त्यही भएर कपाल पनि यस्तो लट्टा लट्टा त मेरो कपाल लट्टा कपालै नै हो। अब चाहिँ त्यति भन्दै म काम स्टार्ट गर्छु साथीहरू। यो चाहिँ कटिङ गरेर बनाइहाल्नु पर्ला सोच्दैछु। ल एउटा निकाले सबै झर्छ, पहिला म निकालिहाल्छु है त। यो निकालेँ मैले। कस्तो हातमा टाँसेको। यो म कटिङ गरिहाल्छु पहिला। चाहिँ खाना, मेरो खाना कालो दाल छ, खाना भयो। अनि फर्सी हो कि आमा? फर्सी अनि यो माछाको तरकारी एकै ठाउँमा छ ल। फर्सी, माछाको तरकारी, फर्सी। साथीहरू युट्युब बन्द भइहाल्यो आजबाट, चलेन मेरोमा, तातो हुन्छ होला कहिले उता राख। अनि आजबाट वान पिस एउटा मात्रै दाइ लिनु न, काँक्रा लिनुहोस् न, जानु उता जानु।